Hi guys, good morning and welcome back to another vlog. So आज चाहिँ हामी निक्लेको, बिहान नै उठेको मान्छेले ढिलो गरेर नि 6 बजी निक्लिने भन्दै थियो, ढिलो गरी त हाल्यो हो। अन्त अहिले चाहिँ हामी निक्लेको गाइज हो। अहिले चाहिँ अब हामी कति बज्यो, 5 o'clockमा निक्लिने भन्दै थियो, भन्दा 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 चाहिँ 6:30 भइसकेको छ। अब चाहिँ निक्लिनु पर्ने हुन्छ। सो म लाचुङ टु गान्तोक गएको चाहिँ भ्लग बनाउँदिनँ गाइज, म सुतेर जाने हो, एकदमै थाकिरहेको छ। सो निन्द्रा पुगेको छैन, सो म चाहिँ सुतेरै जाने हो। त्यो पनि रास्ता एकदमै अच्छा नहीं है हो, त्यही कारण चाहिँ म सुतेर पुग्छु होला। सो तपाईँहरूलाई एकैचोटि Gangtok otherwise Siliguri, I don't know कहाँ हुन्छ कि चाहिँ अब सिलगढी गएको नि त, कि चाहिँ एकैचोटि सिलगढी अदरवाइज गान्तोकमा अलिअलि के हुन्छ देखाउँछु होला। Because गान्तोकमा हामी रोकेर लुगा हाल्नुपर्ने हुन्छ सिलगढीको लागि। अब जाडोको लुगा राखेर गरमको लुगा बोकेर लानु पऱ्यो नि त होइन, वेदर हेरी हेरी लुगा लानु पऱ्यो, अन्त त्यो जस्तो गर्नुपर्ने हुन्छ। तर हतारमा हुन्छ होला, I don't think म भ्लग गर्नु सक्छु, त्यही पनि ट्राई गर्छु। तर म एकचोटि तपाईँहरूलाई सिलगढी पुगेर अदरवाइज भेटौँ होला। लाचुङबाट चाहिँ हामी निक्लेको गाइस, सबैजनालाई बाई बाई भनिसक्यो। अन्तखेरि अब नेक्स्ट टाइम मेबी दिवालीमा होला। ए हो, केसाङहरू पनि गइसक्यो, मलाई बोलाएको बोलाएको छ त्यहाँसम्म। अब चाहिँ जानुपर्ने हुन्छ। अहिले निक्लिने आमा, अहिले निक्लिने चाहिँ अब म भाइ र केसाङ खासमा आई भाँचेर आई पनि जानुहुन्छ भन्दै थियो, लास्ट मोमेन्ट मेबी जानु हुँदैन अरे, जानु हुँदैन भन्नुहोस्। अब चाहिँ निक्लेको यो टुरिस्ट पुरा रहेछ। सो गाइज अब चाहिँ हामी निक्लेको, आमा चाहिँ यहाँ बसिरहनु भएको छ बाई भन्नु लागि हो। हलचल बिहानदेखि नै, बिहान चाहिँ यस्तो देख्दै गरेको हुन्छ यहाँनिर हो। अब चाहिँ विन्टर्स लागेछ, बिहान र बेलुका चाहिँ जाडो हुन्छ, दिउँसो चाहिँ गरम हुँदो रहेछ, बिहान र बेलुका चाहिँ जाडो जाडो हुन्छ। बाई गाइज, हामी चाहिँ निक्लिसक्यो हो। यो चाहिँ मर्निङ बिहान 7 भनौँ न, 6:45। यहाँ टुरिस्टको भिड, आर्मीको भिड हो। बाटो चाहिँ यस्तो छ, यहाँ माथि पर पर देख्ने। हामी चाहिँ सारचोकबाट निक्लेर अब बिछुपट्टि निक्लेको होइन। ए यहाँ जाम जाम जाम, आर्मीको डल्लै आर्मीको।
जिमी छ भने गर्छ नि त्यसले। के भटाले मिल्दैन कि नभए त बेकार।
तर यतामा त के गरौँ गरौँ भनेर बसिरहेको छ भन्न।
Are you excited for Dashain?
Yes,
टिका लाउनु, फर्स्ट टिका, कतिको एक्साइटेड?
लगाएको टिका पहिला
How is the जोस?
है।
हाई सर भन्नुपर्छ के को हाई।
सो गाइज, अब चाहिँ हाम्रो गाडीमा आइसकेर हामी माझीटारमा चाहिँ हामी यहाँनिर अब भागको लागि यस्तो रक्सीहरू खोज्दैछौँ। रक्सी सक्सीहरू नपाएर सबै दोकान बन्द थियो, हेर्दै हेर्दै जाँदैछौँ।
Much, much, much later.
Hi guys, good evening. हामी चाहिँ सिलगढी आइपुगेको छौँ होइन। अन्तखेरि बिहान 7 o'clockमा हिँडेको, 8 o'clock 8:30मा चाहिँ आइपुग्यो हामी सिलगढी हो, घर टक्कै पस्दाखेरि। अन्तखेरि यहाँ चाहिँ आपा र मम्मीहरू अलरेडी आइपुगिसक्नु भएको थियो नि त। सो यहाँ हुनुहुन्छ आपा र मम्मी चाहिँ। यहाँनिर ह्याप्पी दसैँ चल्दैछ।
चिकन मापाको लागि किनभने खसी मासु छ, खसी मासु खाँदैन अरे। हाम्रो घरमा किसिम किसिमको मासु छ,
केसाङ चाहिँ केसाङ खसी खाँदैन, आगे साङ्गे बिट खानुहुँदैन
बिफ खाँदैन हो।
हो। अनि त्यही छ,
के अरे उयो के अरे फेरि रजत दाजुको बुहारी केही पनि खाँदैन, ओन्ली गोरु ओन्ली बिफ
त्यही छोड्नु भयो। ए चिकनहरू खानुहुँदैन रे? ए हो र, के भयो त आँखा रातै बस्यो त।
नुहाएर केस काटेर आएको।
सो गाइस त्यही हो, अब आजदेखि चाहिँ दसैँको भ्लग आउनेछ। भोलि दसैँ, भोलि टिका होइन। अन्त त्यही टिकाको भ्लग हामी लङयु जान्छ, खरसाङ जान्छ होला, त्यही भ्लगहरू आउनेछ। भोलिदेखि टिका लाउनु पर्ने हुन्छ, केसाङको फर्स्ट टिका बाई the way होइन। अन्तखेरि त्यही हो, देखाउँदै जान्छु के के कस्तो हुनेछ।
मन्दिरको
The next day.
Hi guys, good morning and welcome back to another vlog. यो हिजोको भ्लग कन्टिन्यू भएको होइन। सो आज चाहिँ दसैँको दिन, दसैँ। अन्तखेरि के भन्छ, सबैजना यहाँ रेडी हुनुहुँदैछ। तपाईँको टाइम भयो 8:30। टिकाको साइड चाहिँ रहेछ 11 कतिमा,
11:40को बादमा
11:40को बादमा मात्रै छ अरे टिकाको साइड चाहिँ। त्यही कारण चाहिँ हामी चाहिँ माथि नै गएर लङभ्यूमै गएर लाउने भयो, because खासमा चाहिँ घरमा पहिला लगाउने, त्यहाँदेखिको चाहिँ माथि गएर लगाउने, त्यहाँदेखि चाहिँ अरू अरू जग्गा जहाँ जानुपर्छ त्यहाँ गएर जाँदै लगाउने भनेको थियो। तर सिन्स टिकाको साइट is 11:40, 11:40सम्म यहाँ बसेर माथि पुग्नेसम्म ढिलो हुन्छ भनेर चाहिँ हामी पनि माथि नै लाउने भयो। यहाँ रेडी हुनुहुँदैछ मम्मी, यहाँ आबा सिरी लाउनु हुँदैछ हो। हामीलाई चाहिँ छिटो छिटो भनेर रेडी भइसक्यो हामी चाहिँ हो।
Happy Dasara,
Happy Dashain guys.
happy Dasara to everybody.
एकछिन आबाले तपाईँहरूलाई केही भन्नुहुन्छ है,
होइन, ह्याप्पी दसरा टु एभ्रीबडी है। तपाईँहरूको दसैँ एकदमै राम्रोसँग बितोस्, आफ्नो परिवारसँग एकदमै खुसीसँग बिताउनुहोस्। मेमोरेबल दसैँ तिहार दुइटै एकदम मेमोरेबल बनाउनुहोस्, परिवारसँग खुसीसँग रहनुहोस् अनि सबसे कुरा एकदम स्वस्थ रहनुहोस्।
त्यही हो।
Health is wealth.
अन्तखेरि चाहिँ अब चाहिँ हामी रेडी सेडी भइसक्यो हो। अन्त हामीले चाहिँ गान्तोकमा लुगा सुक्दैन भनेर सबै लुगा यहाँ लिएर आएको थियो नि त धुनु लागि चाहिँ। सो सबै लुगा चाहिँ यहाँ छ यसरी हो। हिजो एक त धोइसकेको छ, अर्को यहाँ छ अरू हो। अन्तखेरि त्यही हो, केसाङ यहाँ हुन्छ। ब्रो ह्याप्पी दसैँ हेरेर त भन्नु।
Happy Dasara. Happy Dasara.
यस्तो छ गाइस, लजाउँछ हो। त्यही हो, तपाईँहरूलाई अहिले अब सबै रेडी भइसकेर, सबैजना रेडी भइसकेर निक्लिने बेलामा भेटौँ है गाइस। खै कस्तो टाइम नभएको रेडी हुनु पनि यहाँ हामी कहाँ रेडी भइसक्यो।
ल फिनिस।
तिमी बिहानै उठेर रेडी भएको, हामीले दसवटा काम सकेर रेडी हुनुपर्छ।
यो मैले कति आजभन्दा कति 4 वर्ष अगाडि किनेको होला, एकताल लागेको छैन, योपालि लगाइदिनु पऱ्यो भन्दैछु।
चार आपाले चाहिँ कुर्ता किन्नु भएको थियो 3-4 वर्ष अगाडि, त्यहाँदेखिको दसैँमा लाउँछु भनेर, तर
एकताल लागेको छैन हो,
दसैँमा होइन हौ, पूजामा।
होइन लाउनु भयो एकताल।
पूजातिर लाग्छ नि अर्को अर्को उयो झुन्डाको
यो लाउनु भयो कहिले भन्नु त?
लामो थियो नि त, काटेर लाग्छ नि
मामको उयस हो कि केमा हुँदा लाउनु भएको तपाईँले? यो लाउनु भयो?
होइन।
नयाँ सर्ट लगाउनु नि चुप लागेर हौ, नयाँ सर्ट,
आपा चाहिँ कुर्ता लाउनु हुने अरे नि त आज।
यो चाहिँ लागेको थियो,
ए यो पनि रहेछ नि त।
नयाँ सर्ट लगाउनु अब नयाँ सर्ट,
यो नयाँ हो,
नयाँ सर्ट हौ।
यो नयाँ हो, यो चाहिँ लाग्यो।
त्यो चाहिँ कुन चाहिँ हो?
यो म र उयो जाँदा क्यालकाटामा किनेको, मलाई लामो सर्ट लागेको क्यालकाटा मन परेर किनेको।
ल रेडी हुनु छिटो छिटो, get ready.
यो चाहिँ
Ready हुनु दिँदैन।
ल let's get ready and start early गर्नुपर्छ, otherwise थुप्रो जग्गा जानुपर्छ नि त, lot of places to visit.
Lot of places to visit. अब हेरौँ कहाँ कहाँ हुँदो रहेछ।
जोजोकोमा गयो, त्यहाँबाट पनि सानलाजोकोमा गयो, त्यहाँबाट तलनिर
गीता बोजू।
जिताकोमा जानु पऱ्यो, त्यहाँबाट फेरि माथि खरसाङ आँसुकोमा जानु पऱ्यो, छिन्दाजुकोमा जानु पऱ्यो। गर्दा गर्दा त अन्त आज अन्त आम्मामामामामा।
लु गाइस, अब मम्मीले राख्नु भन्दैछ किनभने ढिलो हुन्छ।
अब आपा चाहिँ नुहाउनु गएको,
ए ऊ
कि मैले भने ल ल
नुहाउनु मिन्स के, गरममा नुहाएको नुहाएको त्यसो दिनमा 3-4 ताल नुहाउँछ, गयो सर्ट पखालियो सर्ट पखाल्नु पऱ्यो।
आपालाई नि अब रेडी हुनु ढिलो हुन्छ भनेको हो, नुहाउनु पर्छ अरे हो। नयाँ नुहाउनु बसिहाल्नु नि भनेको कि पानी तात्दैछ अरे। अब सम्झिनु सिलगढीको यस्तो गरममा फ्यान लगाइरहेको छ हामीले हो।
तात्दैछ भनेको मतलब त्यो अब गान्तोक जस्तो तातो पानी होइन नि त, त्यो अलिअलि चिसो चाहिँ मार्नुपर्छ नि त त्यो पानी। आज
भगवान्
भगवान्, यस्तो गर्मीमा तातो पानीमा नुहाउनु अरे, त्यो पनि नुहाउनु नुहाउनु अरे, जानु न छिटो अन्त किन यहाँ
चिसो छ, अलिक चिसो गरम हिजो माथि बताइरहेको तातो नआएको पनि त्यहाँ पनि भन्यो, लाचुङबाट आएको मान्छेले तातो पानी नुहाउँछ नि यहाँ।
हामी त लाचुङबाट आएको नि त। चिसो चिसो खासमा अझै सिलगढीमा थियो होइन, सिलगढीमा थियो, गरम थियो। त्यहाँदेखि त्यहाँबाट सिधै गान्तोक गयो, गान्तोकदेखि लाचुङ गयो, जाडो जग्गामा गयो। त्यहाँदेखि फेरि हामी लाचुङदेखि यो सिलगढी आयो गरम जग्गामा, किन तातो चिसो तातो चिसो भएर चाहिँ अलिकति त्यो सर्दी लागेको जस्तो भएर तातो पानीमा नुहाएको कि गाइस। हेर्नु न आपाले यहाँनिर बाहना बनाइहाल्नु भयो फेरि।
आम्मामा, यहाँ त लुगा छानेको यिनीहरूले क्या,
यिनीहरूले तपाईँ र मम्मी नै हो।
लुगा छानेको यिनीहरूले क्या। आम्मामामामा,
रेडी हुनु न तपाईँ त जानु न हौ।
उयो पावर ब्याङ्क त्यहाँ छ, बोकिरहेको छु। फेरि पनि तपाईँहरूलाई दसैँको शुभकामना दिँदै है, आज चाहिँ अब हामी दसैँको टिका लगाउनु जाँदैछु। खासमा चाहिँ छिरी औँ र ज्वाइँलाई चाहिँ यहाँ घरमै लगाएर जानु पऱ्यो भनेको थियो, अघि छिरी औँले भन्यो होला है। किन दसैँको साइड चाहिँ तपाईँको 11:53 को बादमा मात्रै रहेछ है, त्यसले ढिलो हुन्छ भनेर। त्यसो भए म माथि जोजोकोमा जाँदैछु हो, उनीहरूलाई टिका चाहिँ त्यहीँ नै लगाइदिन्छु। अनि यिनीहरूको अब जे गर्नुपर्ने दस्तुर छ नि है, अलिकति अब त्यो हाम्रो तामाङको रीतिरिवाजमा अलिकति त्यो के अरे भागहरू लिएर आउने है, त्यो चाहिँ यहीँ नै लिने यिनीहरूको हो। टिका चाहिँ माथि लगाइदिनुहोस् है, ड्यु भयो।
टिका चाहिँ दिउँछ है गाइस माथि, ल पक्रिनुहोस्।
टिका ड्यु भनेको मतलब टिकासँग चाहिँ
टिकासँग फुल लाउँछ, फुलसँग गान्धीजी आउँछ।
गान्धीजी चाहिँ ड्यु भयो।
सबै बिर्सेर जान्छ लास्टमा क्या हो।
त माथि लाने सामानहरू सबै मोटामोटी यहाँनिर यो रेडी नै छ यहाँनिर है।
मोटामोटी होइन,
मम्मीले रेडी गर्दैछ यहाँनिर सबै मिठाई सिठाई सबै रेडी।
एउटा प्लास्टिक छ नि मेरोमा,
भरे बेलुकाको लागि कारियोके रेडी, भोलिको लागि रेडी।
म चाहिँ लगाइदिन्छु ल एकछिन।
पछि जाने हो।
बेलिज हिजो मैले बेलिज डल्लै सिलगढी खोज्दा नपाएको, अहिले बेलिजको चाहिँ डेट एक्सपायर भयो अरे, लाइसेन्स एक्सपायर भयो अरे होइन।
आपाले पाइ पाउनु बाहिर बाहिर।
यो ओल्ड स्टक होला तिमीहरूको, त्यसो भए हेर ल। ओ 24को हो नि, मे 24को हो, त्यसले पुरानोमै दिँदैछ अहिले, अब चाहिँ पाउँदैन बेलिज।
Thank you.
यो दुईजनाको बिहा गरेकोदेखि फर्स्ट दसैँ हो, दुईजनालाई पनि
केसाङको चाहिँ फर्स्ट दसैँ हो।
एकदम ह्याप्पी दसैँ दुईजनालाई पनि हो।
मेरो होइन होस्,
अन्त दुईजना चाहिँ यसरी सधैँ खुसी बस्नु,
झगडा नपर्नु।
झगडा नपर्नु, सबसे ठुलो चाहिँ शान्ति हो, पैसाभन्दा ठुलो चाहिँ शान्ति हो हो।
ड्राइभर
एकदम सुख शान्तिसँग बस्नु, त्यति भनेर हामी खुसी भइहाल्छ ल।
ल let's go, अब चाहिँ निक्लिनु पर्ने।
लु यसको होइन, यहाँ खुट्टामा ढोक्नु पर्ने आज हो, यहाँ आजको आएको दियो।
जहिले चाहिँ होइन नि फेरि।
यता मात्रै आपालाई ढोक, आपालाई दुईजनाले त्यसरी ढोक्नु, खुट्टामा नढोक।
लु छे भाग्यमानी हुनु, सुख शान्तिसँग बस्नु, एकदमै खुसी भएर बस्नु।
सो गाइज हामी चाहिँ लङ भ्यू आइपुगिसक्यो। अब यहाँ त पहिला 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 पनि देखाएको हो। यहाँ पाथी चाहिँ आपाको मूल घर हो पहिलाको, योदेखि उकालो सबै हो।
काट्ने भए त दामी
अन्तखेरि अब यहाँनिर भाग निकाल्ने हुँदैछ।
क्रममा होइन, माथि जोजोकोमा जाँदाखेरि ओ के हो अन्त हाम्रो पास्टर बाबुहरू त अन्त
मैले त्यस्तो लाग्यो नि, पक्कै पनि गोपालकै हो भनेको नि।
यो सानो छोरी, सानो छोरी, ठुलो त उसको ससुराली गएको छ, ए ज्वाइँ, सानो ज्वाइँ,
छोरी आम्मामा, ल ल ल ल ल ल हो। अब त
ठुलो त भर्खर आइपुगेको।
त्यो गाडी त्यस्तो लाग्यो नि, पक्कै पनि हो भनेको नि मैले।
सानो दाजु निस्किनु अस्ति बिमार भएको निस्किनु पाएन कि कहाँ जानुभएको?
अनि बिचरा बिमारी भएर कस्तो। म एकछिन यहाँ चर्च गएको कि
ए यो त सानो, ठुलो त ठुलो छ,
ठुलो त
ठुलोको त दुई छोराछोरी दुईवटा भइसक्यो त, नाता नातिनी भइसक्यो।
आम्मामा
सकेँ नि,
अब त बुढो भयो नि है, ठिकै छ।
सकेँ नि, ठिकै छ।
हाम्रो ठुलो नाति त 14-15 वर्ष भयो मेरो नि।
आमा त्यत्रो भयो है।
यहाँ हो हामीलाई चाहिँ पहिला यो ठुलो लाग्थ्यो, आजकल त सानो लाग्दैछ। यहाँनिर यो उयो फलिन्छ नि बे, यो के भन्छ यसलाई, भगटे। यहाँनिर यहाँदेखि मुनि डल्लै बारी छ हो मुनिसम्म। यहाँ भगटे फलिन्छ, यहाँ फुल दामी फुलिन्छ। पहिला मामीहरू चाहिँ यहाँ बस्नुहुन्थ्यो। यहाँनिर चाहिँ आजकल साइला अङ्कल र आन्टी।
खोइ सानो दाजु चाहिँ
यहाँबाट चाहिँ गाइस भ्यू यस्तो देख्छ है। ऊ त्यो डल्लै दुधे होस् लाग्यो मलाई चाहिँ। यहाँ त्यो भ्यू यस्तो देख्छ। त्यो टिभी हेरेको थियो कि, त्यो टिभी लिनु आएको हामी चाहिँ। के न है
कटेरो पल्लोपट्टि थियो कि यहाँ मैले यो आँपको रुखहरू मैले रोपेको हो। यहाँनिर मैले ट्युसनहरू पढाउँथेँ, यहाँनिर केटाकेटीहरू पुरा आउँछ मेरो ट्युसन पढाउँथेँ।
यो रुखको फेदमा बसेर पढाउँथ्यो
यो रुख चाहिँ मम्मीले रोप्नु भएको अरे, आँपको रुख चाहिँ
यत्रो ठुलो भइसक्यो।
कहिले बिहा गर्दा?
बिहा गर्दाखेरि 37
Before 37 years.
37 years अगाडि।
इयर्स। अब चाहिँ हामी यहाँबाट निक्लेको हो। यहाँ चाहिँ टिका छैन नि त गाइस। अन्तखेरि यहाँबाट चाहिँ अब जोजोकोमा गएको, जो मेरो त जोजो होइन, आपाको जोजोकोमा बडाकोमा गएको।
त्यो त बडा हो।
माथि चाहिँ टिका लाउनु पर्ने हुन्छ। स्पट सेकेन्ड प्लेस चाहिँ जोजोकोमा, आपाको जोजोको बडाकोमा हो। ल खोल्नु पर्दैन, अगाडि जानु तपाईँलाई।
नमस्ते गरिराख। पैसा रुपियाँ भन्दाखेरि पनि मन चाहिँ मिलेर राम्रोसँग बस्नु, सुख शान्ति झगडा नगरी बस्नु हो।
मनसँग दुईजनाको चाहिँ भिडियो गर्दै त छोड्नु।
यति नै सुख शान्तिसँग बस्यो भने भइगयो।
बाजे पनि जुझे पनि एकैछिन मिलिहाल्नु है, टाँसा ठुसी
त्यति मात्रै हो, हो।
हजुर।
राम्रोसँग गरेर त्यो रिस र त्यो दोजेमाको रिस चाहिँ त्योपट्टि अलिक कम्ती
कटिङ होस् है।
राम्रो बुहारी भएर बस्नु त चाहिँ अब छोरी त राम्रो छस्, छोरी त अब होइन बाउलाई टाउको दुखाएन बेसी, उतापट्टि सासु ससुरालाई पनि राम्रोसँग राम्रो बुहारी भएको घर निभाउनु, चितापुरा सबै पुग्नु,
राम्रो बुहारी भएर उता चाहिँ राम्रोसँगले उता चाहिँ अब सहनशील चाहिँ हुनुपर्छ।
मैले लाउनु पर्छ जो जो
अलिअलि अलिअलि।
अलिअलि थपिदिनु, आमाले लगाएको चाहिँ राम्रो हो नि, आमाको आशीर्वाद पनि इम्पोर्टेन्ट हो। अब सधैँभरि पाउँदैन नि त, वर्षमा एक खेप है। अब अलिअलि
खै मम्मी अलिकति भिडियो गरिदिनु।
लिस्ट त कम्ती नै छ भित्र।
अझै सहने शक्ति चाहिँ अझै बढाउनु। रिस त दिदी बहिनीको फेरि
रिस त अब आशीर्वाद रिस
आमादेखि गएको नि त रिस त। आमा चाहिँ खतरा हुने रिस, आमा चाहिँ पनि खतरा हुने रिस नसुनेको।
इग्नोर।
ल ल ल भयो, तिमीहरू त्यहाँ साइडमा बस्नु हो।
लु छे राम्रो छ ल छे।
ठिक्कै ढोक गर्ने पो गाना है।
बुहारीहरू
जो जो त अब पर्फेक्ट छ नि यस्तो।
अब सदैव
24 घन्टामा 23 घन्टा पूजा गर्दै हुन्छ अन्त
तिमीहरूलाई अब यो चाहिँ मेरो एउटा सौभाग्य हो। म चाहिँ सौभाग्य मान्छु तिमीहरूलाई टिका लाउनु हो, सधैँभरि पाउँदैन। तर म त लाग्छ तिमीहरूले पूर्व जन्ममा एकदम उत्तम कर्म गरेर चाहिँ म चाहिँ तपाईँहरूलाई विशेष श्रेय दिन्छु बुहारीलाई नै। र बुहारीको सदैव सुख शान्ति होस्, आशीर्वाद होस्।
त्यही त उयो चाहिँ उयो गर्नुपर्छ नि, हटाउनु भनेको त्यही भएर।
लाखुङमा गएछ भने नि एकदमै है दुईजनाको गरेर खाओस् राम्रोसँगले, सुकर्म छ होला उहाँको, किनभने यति राम्रो कामदाम भएर मेरो छिरिङलाई बिहा गर्यो है। अब यसको पनि सुख शान्ति छ, सुकर्म छ राम्रो अघिल्लो जीवनको। सदैव म सदैव सुख शान्ति होस् ल, आशीर्वाद सदा दुईजनालाई।
कसको दुईजना।
ल ल ल ल भाग्यमानी बुहारी।
हाम्रो विधाताले चाहिँ अब हाम्रो एकदमै नाक थपेर बसेछ। यसले चाहिँ पढ्नु पनि राम्रो थियो यो चाहिँ है, एकदमै लेबरस पनि थियो। राम्रोसँग काम पाएर आमा बाबा मेमेलाई हेरेर राम्रोसँग बस्नु आउँदो है।
अझ तरक्की होस्, अझै प्रमोसन होस् भन न।
प्रमोसन भइहाल्छ यो।
सो गाइज, हामीले चाहिँ यहाँ टिका सिका लगाइसकेर चाहिँ यहाँ खाना खान लागि रेडी हुँदैछ।
हो अब चाहिँ हामीले टिका सिका सबै लगाइसकेर अब चाहिँ खानातर्फ लागेको, किनभने अझै थुप्रै जग्गा जानुपर्ने छ हो। यता प्रणिता र भाउजू चाहिँ बिजी छ तताउनु ओर्नु, जो जो रेडी छ। ज्वाइँ बडालाई त सानोले कहाँ लाउँछ,
हाम्रो होइन ठुलो अब हेड
बडा सबसे ठुलो भयो हेटलामा भयो।
अन्त तपाईँलाई तपाईँको फर्स्ट टिका लगाएर कस्तो लाग्दैछ?
लु फाइनली हामी चाहिँ यहाँबाट टिका सिका लगाएर अब चाहिँ हामी निस्केको जोजोबाट हो। अझै दुईवटा घर भ्याउनु पर्ने छ, त्यसले गर्दा हामी टाइम छैन, अलिकति टाइट छ। यस्तो छ गाउँ बस्तीको, हेर्नुहोस् गाडीहरू तलतिर पार्किङ गरेको छ।
आराम गर्नु।
ल अब अर्को पालि भेटौँ भन्नुहोस्।
ल अर्को पालि अब अब यहाँ
सो गाइज, हामी चाहिँ यहाँ थर्ड स्पटमा आइपुगेछ, अर्को मेमेकोमा है।
अँ छुट्टी भयो भने आउँछु नि।
यसो बस्नु न, यस्तो पुरा लागिरहेको।
ल चल चल ल बस्नु ल।
हुन्छ हुन्छ गाडी।
ल जो जसले रातो लागिन्छ भनेर पिर लागिरहेको थियो कि
यो गरिदिने चाहिँ
खै यहाँ त तिमी त मभन्दा अग्लो हुन्छ त है।
ओरेछ।
हामी चाहिँ फोटो खिच्दा होला। अब हामी जान्दैन भनेको छ है।
अलिक जोडले।
आशीर्वाद भन्ने कुरो चाहिँ मनमा दिनुपर्छ छोरीलाई त त्यसरी बाबुआमाको सबैको नाक राखेर बस्नुपर्छ। पहिलाले निट क्लियर गरेछ, अझै थुप्रो थुप्रो गर्नु छ, राम्रोसँग गरेर नाक राखेर बस्नुपर्छ।
अब माथि पनि खाना खाएर आएको हो, फेरि यहाँ पनि अब जबरजस्ती खा भन्दैछ, अलिकति खानै पऱ्यो। अब भुँडी चाहिँ प्याक्टै छ, तर पनि अब अलिकति यो चाहिँ बेसी हुन्छ मलाई प्यान्जली।
यति खान्छु, यति खान्छ, अहिले पनि खाएको छैन आफू हामीले।
ल चिकन मजाले फ्राई गरेछ, छुर्पीको अचार, कालो दाल, त्यो खान सक्दिनँ म, दाँत दुख्छ।
एउटा खाऊ सानो कि टेस्टै गरौँ न त।
ल अहिले चाहिँ हामी पङ्खौरी आइपुगेको छु दिदी भेनाकोमा हो। एकछिन यहाँ पसेको, उनीहरूको चाहिँ दसैँ छैन नि त, त्यसले गर्दा भेट्नु मात्रै आएको। नाना नाना हो, भेट्नु मात्रै आएको दिदी भेनालाई, दसैँ त छैन, उकालो जाँदा भेटै राखेर जानु भनेको।
त्यही त बिचरा, अन्त खायो नि जबरजस्ती, खाना खाएर पनि फेरि तल खायो।
अँ त्यही त, जबरजस्ती खाएँ नि। भेना बिजी छ, दसैँमा कमाउनु बिजी छ भेना।
त्यही त हो।
अब चाहिँ हामी लास्ट डेस्टिनेसन छिरिङ दाजु भाउजूकोमा जाँदैछु। आँसु आगोहरू पनि यतै छ, अलिक उकालो भएकोले चाहिँ हिँड्नु साह्रो पर्दैछ है। बिस्तारै चाल्न नपाइकन चाल्नु। Let's go. चलो। जय गोरखनाथ, जय गोरखनाथ, जय गोरखनाथ, गोरखनाथ हजुर,
झुटले भन्नु
गोरखनाथ हजुर।
ए हजुर हजुर,
बाजा बजाइरहेको छु अन्त के छ त भाग्य भन्ने म त लुगा हो के अरे, म चाहिँ त्यता त्यो हार्डवेयर दोकान अगाडि हार्डवेयरपट्टि
ह्याप्पी दसैँ कोको।
हार्डवेयरदेखि अलिक तलै।
आज
के भएको?
के गर्छ?
भाउजू त स्लिम देखेँ त भन्दै थियो है। रोग कस्तो नि दशा सब फ्याँक्नु पऱ्यो नि त्यसरी अब हो, यहाँको दिन दशा सब फ्याँक्नु पऱ्यो नि।
बुढीले बुढालाई टिका लाउँदै गरेको अवस्था यो चाहिँ ऊ लगाइदिँदैछ।
यो बाटो खत्तम, यो मन्दिरदेखि माथिसम्म दामी दामी
अन्त ज्वाइँले बाटो आउँछ छैन त्यो त
दामी, त्यहाँसम्म दामी, सन्दाजीको घर माथिसम्मै, तलदेखि माथिसम्मै माथि माथि छ, कति थाहा त्यो बेसी छैन, त्यो उकालोमै बनाएको छ।
सन्दाजु घरसम्म अस्ति भर्खर भएको नि त है, पर्दैन अलिकति पर्छ
इज्जत ठानेर बस्नुपर्छ।
हुन्छ। सन्दाजु घर मुनि आएको हुन्छ, उकालो चाहिँ जानु हुँदैन कि त्यो। अहिले ढिलो हुन्छ त फेरि ढिलो आउँछ
लु अब यताको कार्यक्रम सकेर चाहिँ अब गिद्दै जाँदैछ हामी चाहिँ एकछिन, गिद्दै गएर चाहिँ
गएर आयो अब गएर आयो।
गिद्दै गएर आउँदैछ। अब लु आमा भिडियो चाहिँ निस्क्यो त।
ल बाबु तेरो ब्याग
यहाँबाट खरसाङ हो यो चाहिँ हो, खरसाङको चाहिँ। तर के फगी लागेछ, तपाईँहरूलाई एक नजर देखाइदिनु पऱ्यो अन्त कि।
यता आएको थिएन होला मजाले।
मेरो चाहिँ अब स्कुलिङ कलेज यतै भएको, पहिला खरसाङमै पढेको है।
यहाँबाटै भन्दा 15 मिनट जस्तो लाग्छ। तर अब तिमी जोरबङ्लो पुग्नु चाहिँ नि फेरि जोरबङ्लो
यहाँ चाहिँ किसानको टुरहरू हुँदैछ। फर्स्ट उसले चाहिँ he loves Gidda party है, बाई the way उयो अङ्कलको छोरी लजाएर he loves Gidda party. उसले चाहिँ गिद्दा पहाडको चिया पुरा मन पराउँछ। आज चाहिँ प्रोसेस पनि हेरोस् भनेर चाहिँ लिएर आएको।
यहीँ अब आज बेलुका हालेको भए भोलि बिहानसम्म नेट त अब त्यसै हावा लाग्नुको लागि हो।
यहाँ चाहिँ बहिनी छ हो। एन्ड then पहिलाको फोटो देखाइदिएको उसलाई हो, because म पहिला अब यहाँ त पहिलादेखि आएको नि त, सानोदेखिको देखेको उसले मलाई, म पनि सानोदेखिको देखेको। हुनु त यो पहिलाको भ्लगमा पनि देखाएको हो। सो ब्रिफ अहिले पहिलाको भ्लग तपाईँलाई हेर्नु मन छ भने अङ्कलले मजाले बुझाउनु भएको पनि छ त्यो भ्लगमा हो। अहिले चाहिँ अब केसाङको फर्स्ट टाइम हो नि त, सो अलिअलि ब्रिफ यतानिर केसाङले चाहिँ यहाँको चिया पुरा मन पराउँछ। सो कसरी बनाउँछ त्यो पनि हेर्नु पर्यो भनेर, खानु मात्रै होइन कसरी बनिन्छ भनेर हेर्नु पनि पर्यो भनेर यहाँनिर हुनुहुन्छ। अब दादाको सानो देख्यो। स्याडो स्याडो स्याडो
स्याडो हो,
नजानु है।
केही पनि गर्दैन।
के पनि गर्दैन त्यो।
अहिले 5 पछि अहिले राम्रै हुन्छ त।
स्याडो भन्नु, स्याडो
उसलाई खोल्यो भने नि टोक्दैन कि, आएर सुँगेर जान्छ।
न, स्याडो स्याडो सिट
तर त्यो साइजले नै डराउने रहेछ क्या।
साइजले नै डराउँछ।
स्याडो।
अब चाहिँ यहाँबाट निक्लिनु पर्ने हुन्छ, भइसक्यो हो।
कहाँबाट ल्यायो?
अब छिरिङ बडाकोमा गएर चाहिँ बेलुका फर्किनु।
जनावर हो कि भरे विश्वास हुँदैन, क्र्याप्प बनाइदियो भने त गयो नि।
के भएछ अब?
जनावर हो कि अब के पनि गर्दैन भनेर त्यस्तो उयो पनि गर्नु हुँदैन क्या, भरे क्र्याप्प माया गरेर
सो फाइनली हामी चाहिँ सुदन्सु अङ्कलकोमा गएर पनि फेरि हामी डिस्टेन्दाहरूकोमा आएको छौँ होइन, बडाहरूकोमा। यहाँनिर चाहिँ डिनर गर्नु आएको। अब यहाँबाट चाहिँ त्यहाँदेखिको हामी सिलगढी फर्किनेछौँ।
यता को खान्छ,
यो चाहिँ बेलुका भइसकेको, अन्त यस्तो डिसिप्लिन छ
क्वालिटी राम्रो हुन्छ।
को खान्छ, के गर्नुपर्छ?
कोको र नोला चाहिँ हेर्नुहोस्
म्याटमा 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 राम्ररी सेट।
कस्तो डिसिप्लिन छ कसम यो चाहिँ
बिहान टिका त लगाइदिएको।
होइन। यसरी राम्रो क्वालिटी यसरी राम्रो आउँछ। बसेको हेर्नु, त्यसरी हेर्दै हेर्नु,
ह्यान्डसेक, यो खान्छ खाँदैन? ह्यान्डसेक छिटो, अर्को ह्यान्डसेक, हाई फाइभ, अझै साथु हाई फाइभ छिटो, हाई छिटो, हाई फाइभ छिटो, अपुइ नला हाई फाइभ।
मुख भइलाल बनाइदियो।
ए तिमीलाई होइन है, तिमी पक्क न आउँदैछ।
अर्कोले गरिदिँदैछ
हाई फाइभ छिटो, ह्यान्डसेक, ह्यान्डसेक, अर्को ह्यान्डसेक, हाई फाइभ। यसले त राम्रो गर्छ high five, high five. Stay गरेर देखाइदेऊ न त, स्टे गरिदेऊ न त,
बिचरा लाले लाले।
स्टे
भुइँचालो आयो तिम्रो जुत्ता झर्छ है।
स्टे।
होइन कस्तो के छ
खाँदिनँ, अब खाँदिनँ, दुख्छ, खाँदिनँ खाँदिनँ त, अनि
बस्दै हेर्नु नहल्लिकन
बस्छ नि 5 मिनटहरू जस्तो बस्छ, तर अहिले चाहिँ त्यस्तो लाग्दैन, भोकै त हुन्छ।
मैले खासमा हाम्रो ल्याउँछु भनेको जुन चाहिँ दिदीलाई लिएर खानु पऱ्यो भने नि सिलगढीमा कहीँ नपाउनु
चाची त्यस्तै बस्दै हेर्नु होइन।
है।
होइन
खाँदिनँ।
गो
अलिकति ब्रिजर खानु नि त।
आमो दामी कसम बरोबर।
लिनुहोस् होइन,
लु जम्प छिटो,
किन खाने?
ए
भएन मिस, लु जम्प।
आया चाहिँ अलिक अल्छी अल्छी छ यो चाहिँ इन्ट्रोभर्ट।
इन्ट्रोभर्ट रहेछ, इन्ट्रोभर्ट त सरम लाग्दो रहेछ।
यो नाम त के पो भन्नुभयो त्यसलाई?
नोला,
नोला, नोला
नोला कोको।
को को त नोला।
के टेबलमा खाने भनेको?
बिस्तारी बिस्तारी, बिस्तारी, भएन, बिस्तारी, भएन, बिस्तारी।
होइन, खाँदिनँ त।
लु भयो,
ए भगवान्,
सक्यो entertainment भन्दैन आजको।
This is guys Coco and Nola.
यहीँ छ आँखा चाहिँ, यहीँ
है
कस्तो डिसिप्लिन छ यस्तो चाची भनेको।
छ।
त्यही त हेर्नु न त।
ट्रेनिङ चाहिँ दामी दिनुभएको छ डिसिप्लिन दादा भाउजूले हो।
सिट भन्यो भने सिट, सुत भन्यो भने सुत।
ऊ चाहिँ नोला चाहिँ लजाउँदो रहेछ, इन्ट्रोभर्ट मान्छे बेसी लजाउँदो रहेछ।
नोरा चाहिँ केटी हो, कोको चाहिँ केटा हो। कोको त पहिला पनि डेड उयो भइसक्यो, कोको त पहिला पनि भ्लगमा आइसकेको छ हो।
ल अब सुत त, सुत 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 सुत, छिटो पल्टेर सुत, पल्टेर सुत न त, पल्टा। लु तिमी पल्टा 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 पल्टा, थुकै थुक भइरहेको छ, के सुत्थ्यो अब?
लु सुतिहाल्छ ऊ चाहिँ।
ल सुत अब दुईजना, ल
कस्तो मिठो कलर छ है। बाई बाई भनेर
बाई बाई।
हेरेको।
जो जसले खसीको मासु खानु बोलाएको बोलाएको छ है,
अलिकति खसीमा टेस्ट गरेर आइज न भाइ, छिटो आइज न।
सक्दिनँ जो जो, यति बेसी खाएछु कि साँच्ची होला, म नखाने मान्छे होइन कि, यति बेसी खाएछु कि बहिनी। अब चुरोट चुरोट फेरि त्यो अलिकति त्यो फ्रुट्सहरू मिठाई दामी भन्ने त्यहाँ खायो।
डबल लन्च है।
फेरि माथि दाजुकोमा गयो, दाजुकोमा मिठाई दियो, फेरि त्यो पनि नखानु अप्ठ्यारो, त्यहाँ पनि खायो। यहाँ आएर फेरि अब त बियर एक बोतल खाएँ, बियरले अगाउँछ एउटा त। त्यहाँदेखि माछा, आलुदम, काँक्राको अचार, अब कहाँ हाल्नु भन्नु,
अन्त टी सर्ट पनि एक्सप्यान्ड भएछ,
राति सुत्नु सक्दैन नि क्या।
तर भुँडी पनि एक्सपेन्डेबल, टी सर्ट पनि एक्सपेन्डेबल, के को डर अन्त?
स्ट्रेचेबल रहेछ है।
आइज।
आमाको बहिनी यहाँ आगो यहाँ टिका लाउनु आएको थियो, टिका लगाएँ सकेँ। अब खाना खाँदैछ सबैले, खाना खाएर चाहिँ अब हामी सिलगढी जाने।
अब चाहिँ 9 बज्यो,
9 बजेछ त है,
त्यही त भन्दैछु त, त्यही कारण।
सुत हौ आज यतै।
होइन पानी पर्दैछ, बिस्तारै जानुहोस्, अहिले पुलिस बस्दैन। त्यो हिजोको भ्लग चाहिँ इन्ड गर्नु बिर्सेछ साथी हो है, बिर्सेछ होइन, भ्याएन छ त। आजको भ्लग चाहिँ यहीँ नै इन्ड गर्छु है। आजको भ्लग अलिक लामो पनि भयो होला, आशा राख्दछु तपाईँहरूले मन पराइदिनु भयो होला, लामै भए पनि भन्दै तपाईँहरूबाट आजको भ्लगबाट चाहिँ साइन अफ गर्दैछु। Bye bye and keep watching Lama's vlog.